अहिले बझाङ जिल्लाको लगभग लास्ट क्लस्टरमा छौँ। यो चाहिँ मेलबिसाउना क्लस्टरमा हामी आएको छौँ। मेलबिसाउना क्लस्टरमा आज दिनभरि काम गरेर हामी यहाँ चाहिँ लगभग आजको लजिङ यहीँ एउटा गाउँमा गर्दैछौँ। यहाँ चाहिँ अब शिव भाइले चट्ट होइन के अरे आलु खुर्किँदैछ। आलु खुर्किँदैछ। लगभग आजको लगभग तरकारीमा आलु टमाटरको अचार। यस आजको स्पेसल कुकम्यान शिव भाइ।
यो हो त यो हस्ताइबाट धाने भन्दा यो दाँतहरू बन्छ त कसरी छुट्यायो त्यो आलु भन्ने।
नै सर, कहाँ त गर्नु पर्ने सर यो? हो सर।
यो चाहिँ हामीले आज बस्ने लजिङ जहाँ गर्दैछौँ त्यहाँको यो एउटा किचन हो। किचनमा दाल पाक्दैछ होइन, पुरा फायरवुड क्याम्पिङ जस्तै हुँदैछ। दाल पाक्दैछ सानो डेक्चीमा दाल, लगभग दाल मेबी रातो दाल, पहेँलो पहेँलो छ, पहेँलो दाल छ। डेक्चीमा पुरा फायरवुडमा यसरी पाक्दैछ। तलबाट फायरवुड लगाएको छ, माथिबाट दाल कालो भाँडा छ होइन, दाल पाक्दैछ। दाल पुरा बोइल हुँदैछ, भोक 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 उम्लिराखेको छ। तिम्रो नाम राजकुमार हो? राजकुमार के हो? राजकुमार सिंह। तिमी कहाँ पढ्छौ? तोला पढ्छौ। कतिमा पढ्छौ? 10मा? 5मा। यो अहिले तिमीले के खाएको? यो के हो भन त, भन न। तिमीले हातमा लिएको यो के खाएको? यो उखु हो? यसको नाम के छ तिमीहरूको? के हो यो? यहीको नाम एकु। एको यो मकैको हो? ए मकैको ढोड लगभग यहाँ एकजना भाइले खानुभएको छ। यो कस्तो हुन्छ बाबु यो खाँदा? गुलियो हुन्छ? भन न, गुलियो मिठो हुन्छ? उखुको जस्तै हुन्छ? ए भाइ, यहाँ चाहिँ लगभग यतातिर यो एराउन्ड यो पेरिफेरीमा चाहिँ लगभग उखुको ढोड खाने प्रचलन रहेछ। विशेष गरी धेरै मान्छे, सबै मान्छेहरूले एकजना भाइले खाइरहनु भएको छ। यो चाहिँ लगभग टेस्ट चाहिँ राम्रो मिठो हुन्छ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ मन परेन। एकजना भाइले खाइरहनु भएको छ।
6 दिनको आउँछ है, उयो दिन 10 दिन धनगढी गएको भन्ने।
ए आइसके।
सिकागो बुल्स यो ठाउँमा आएर एकजना भाइले सिकागो बुल्स टी सर्ट लगाइरहनु भएको छ। यो चाहिँ धेरै पुरानो हो क्या यो कपडा चाहिँ पहिला पहिला हामी बच्चा हुँदाखेरि लगाउँथ्यौँ। यहाँ चाहिँ एकजना भाइले सिकागो बुल्स र ओबे टोपी लगाएर पुरा ह्यान्डसम भाइ बस्दै हुनुहुन्छ होइन। शिव भाइ, के गर्दै हो अहिले?
हजुर, आलु तास्न, आलु काट्न लागेको।
अनि आलु तासेर अब कसरी पकाउने, के छ आजको प्लान?
यसमा रस नराखिन फ्राई गर्ने प्लान छ।
भनेपछि फिङ्गर चिप्स हो?
हो।
फिङ्गर चिप्स आज आफै हो कुक आज?
आफै बनाऊ भन्ने सोचमा छु।
अब हेरौँ होइन।
हेरौँ अब न बाले नै बनाउने।
कस्तो काट्ने?
लामो काट्नु जस्तो लाग्यो।
लामो के भन्छ? लामो काट्ने पो भन्छ त। आलु काट्ने कि लामो काट्ने?
आलु काट्ने।
अनि
पुरै गएको मिलायो।
ठिक छ, यता त ठिक छ।
हाल्ने
पानी भर्ने, चामल हाल्ने, उता कि हाल्ने नै
चामल हालेर अनि सिटी लगाइदिने।
सिटी।
आजको तरकारी अब लगभग आलु फ्रेन्च फ्राई मात्रै हुन्छ होला। यो फ्रेन्च फ्राई कटिङमा पुरो काटेर प्लेटभरि रेडी भएको छ होइन। शिव, यो ठाउँमा आएर यसरी अनि त्यसपछि पुरा आलु काट्दाखेरि अब आफैले पकाएर खानुपर्दा कस्तो अनुभव भइरहेछ बझाङ जिल्लामा, दोलखादेखि बझाङसम्म?
हजुर, एकदम रमाइलो लागिरहेछ आफैले पकाएर खाँदा पनि। अब बुढो बुवा हुनुहुँदो रहेछ एक्लै, उहाँलाई देखेर आफैले पकाउन मन लाग्यो।
नमिठो भएर कि अब नभएर कि आफैले
आफ्नो उसले सोचले नै बुढाबुढीलाई सहयोग गरौँ भनेर।
होइन, नमिठो हुन्छ भनेर आफूले पकाउनु लाग्यो होला।
होइन।
हाम्रो यहाँ बुवाले अहिले अब प्रेसर कुकरमा चामल पानी हालेर आगोमा राखिदिइसक्नु भएको छ। अब तलबाट आगोमा आगो फुक्दै हुनुहुन्छ। अब दाल रेडी भइसकेको छ। अब चाहिँ भातको लागि प्रेसर कुकरमा
अलिकति बढी राख्नुपर्छ के।
तेल त छँदैन भाइ, यो पाइटो भ्यो भने कोही मतलब नै हो भन्ने। हेर भने तुमै छँदैन नाति निति मेरा नै।
बुवा, हजुरको नाम चाहिँ के हो बुवा?
म गोर्खे बिष्ट हो।
गोर्खे बिष्ट? म पनि गोर्खाकै हो त।
हजुर।
तेरि, तपाईँको नाम गोर्खे बिष्ट परेछ, मेरो घर गोर्खा पर्यो।
हजुर, गोर्खा पर्यो।
अँ, गोर्खा पर्यो, संयोगले भेट भयो आज।
बाई बाई, धन्यवाद।
ल, ठिक छ।
माया है नि।
ल।
काट्नु यहीँ यहीँ मात्रै, अरू यो सफा बनाएको सबै यहीँ
सफा गरौँ न।
प्याजको बोक्रो चाहिँ सब फाल्छु भन न।
यो गाडी त उठामा उगरी त त्यो भइजाला नै। 67 वर्षका बुढालाई खुवाइया भने
हो, तपाईँ 60 र 7 पुग्नुभयो बुवा?
67 वर्ष भइगयो।
ल, अब वृद्ध भत्ता मिल्ने बेला भइगयो।
हुँदा भयो, अब अहिले बुढिया भत्ता पनि मिल्ने, हामी मरिजाउँला पानी लाग्यो।
मरिँदैन बुवा, बाँच्यो भने देख्न पाइन्छ अरे।
जिउले त पाइने के छ के छ बा, उठाउमा भत्ता त आगा हात छ, गोडो छ, यो भत्ता हाम्रो नै।
हो।
तुमै चेला नाति मेरा ए खाना मुखी दिइहाल्ने ल्याऊ, अरू मुखी के भत्ता चाहियो? चेला बुहारी आफ्नो कङ्गतीहरूले खाना खानु त सब नै।
ठिकै हो।
के मतलब?
हाई हाई बुवा, हाई हाई हाई।
अरू के भयो?
हाई हाई।
भत्ता पैसा लाग्ने, यो सरकारी नोकरी पैसा लाग्ने, किसानी चेला आउँदैन नै।
किसानको चेला किसानी गरेर खाने हो, खाने हो।
बस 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 बस। यो नोकरीको नौकाम, नोकरी खाने चेला पनि हुनु भयो।
नोकरीको नोकाम बुवा।
नौकाम, नोकरीको त नौकाम होइन। ए के गर्छ, ए यस्तो गर उस्तो, हामी यो को यस्तो गर्छ को हो भनेर नै।
हो।
भन्दा भन्दा होइन बा।
आफ्नै खेतमा पसिना बगाउने हो, खाने हो।
बार कोदाली खन्ने हो, खाने हो।
हो।
अब हामी बुढा मान्छे नि, हामीले त नगर्नु हुने बा। म पनि बाजे हुन्न, मेरा भाइ हुन्न, परिवार हुन्न, तिमी त ज्यादा हो अरूला। हामी यसरी खाने हो भन्दा
ठिकै हो, ठिकै हो।
हामी त यसरी खाने बा।
काट्नु यसमा काटेर।
अब के गर्ने शिव, के काट्दै हो?
प्याज काट्दै।
प्याज काट्दै। धुवा कतिको छ, के छ?
धेरै छैन, यस्तै हो। गाउँमा हाम्रो नि यस्तै हुन्छ। बुढाबाला देखियो, बुढाबाला नि आँखा छिमीले गरिदिनुहुन्छ, बरु हामीले गऱ्यो भने छिटो होला कि जस्तो लाग्यो।
अहिले अब प्याज काट्दैछ शिवले, प्याज काट्दै। नजिकै टमाटर छ, टमाटरलाई पनि अब यसो धोइधाइ गरेर राख्ने होला शिव।
राख्नुपर्छ अब।
टमाटर के गरेर पकाउने अब, कसरी बनाउने?
अब आगोमा पोलेरै बनाउनु पर्छ होला।
पोलेर अनि के मिसाउने चटनीमा?
अब खोर्सानी तपाईँहरू खानुहुन्न?
प्याजमा त अचारमा त हाल्नु। ठिक।
शिवले त्यो कुकरमा आगो खाना पाक्दैछ होइन, शिवले चाहिँ यहाँ आगो फुकेर ठोसठास गर्दैछ। प्रेसर कुकरमा खाना पाक्दैछ। यहाँ प्याजको, यो बुबाको पसलमा प्याजको सानसानो प्याजहरू पनि रहेछ। यसलाई अब चट्ट पखालेर के गर्ने शिव यो प्याजको चाहिँ?
अब यसलाई सफा गरेर दाल झार्नको लागि।
दाल झार्ने प्याजको, प्याजले, त्यसको हरियो पातहरूले झार्ने कि?
प्याजको हरियो पातले मात्रै।
पातले मात्रै। ल, अब शिवले यो सुकेको पातहरू निकाल्दै फाल्दैछ। यसलाई पनि चट्ट सफा गरेर अब राख्ने। दाउरा ल्याउनु भएको छ यो आगोमा हाल्नको लागि बुवाले। दाउरा थप्नु भयो बुवा?
हजुर, अब के आयो आयो पाक्दैन।
ठिकै हो, दाउरा छ बुवा भित्र।
अब पाकालाई।
धेरै दाउरा हालेर पनि के होला र बुवा?
अन्त यो दाल झार्नको लागि प्रयोग हुन्छ नि, यही हाल्ने हुन्छ नि होइन? अहिले तपाईँले भन्नुभएको यही झार्ने भनेको होइन?
हजुर, त्यही त भने यो जिरो पनि हाम्रो यहाँनिर छ।
ल ल, हुन्छ हुन्छ, ठिक छ ठिक छ।
धारामा ठेडी लगाएको छ, त्यो ठेडीबाट छिर्र निस्किएको पानीबाट शिवले प्याज, राम्रो हरियो प्याज रहेछ, जे होस् दाल झार्नको लागि राम्रो हुन्छ यो। यो राम्रोसँग सफा गर्दैछ शिवले, चट्ट राम्रो देखिएको छ। सानो गाना छन् प्याजका। सफा गरेर सकियो। अब शिव चाहिँ किचनभित्र छिरिसकेको छ।
जिल्ला झार्नु ओर्नु के
पसला छ। शिवले प्याज काट्दैछ। यो चाहिँ हामीले दाल झार्नको लागि हो, मसिनो गरी काट्दैछ यहाँ। यो कुन जिल्ला पऱ्यो बुवा?
कुन जिल्ला पर्यो? जिल्ला यो बझाङ।
यो बझाङ पर्यो।
बझाङ जिल्ला। कुन गाविस पर्यो यो तपाईँको?
यो हाम्रो दातोला गाविस पर्यो।
दातोला गाविस।
यो मेलबिसौना गाविस पर्यो।
मेलबिसौना। अहिले चाहिँ के पर्छ?
अहिले यो के भने अहिले अब दातोला, अहिले मेलबिसौना पञ्चायत, यो अहिले दातोला पञ्चायत थियो। अहिले वडा छुट्याएर अहिले यो अब यो 6 नम्बर र 7 नम्बर वडा भयो भाइ यो यहाँ। ओहै तापन 5, 6 रे 7 भयो कि क्या भयो बा। अहिले यो हामी 6 वडामा पर्दछौँ बा।
कुन गाउँपालिकाको नाम के हो यो अहिले?
गाउँपालिका नाम त नि अब त्यो हाम्रो दातोला पञ्चायत, गाउँपालिका त हाम्रो दातोला पञ्चायतमा छैन। दातोला पञ्चायत आयो, गाउँपालिका भयो, अन्त वडापालिका आयो।
वडापालिका आयो।
अहिले गाउँपालिका त न अहिले तल सुनिकोट हो भयो। तल सुनिकोट। सुनिकोट हो बा, यहाँ दातोला पञ्चायत सबै एकै यो गावि, यो यो वडा आयो, यो
वडा।
एकै भयो अहिले।
एकै तलकोट गाउँपालिका।
गाउँपालिका, तलकोट गाउँपालिका। ठिकै हो, ठिकै हो।
गाउँपालिका पऱ्यो बा।
तलको सुसाइरहेछ नि बुवा खोला।
हजुर।
यो के को, यो खोलाको नाउँ?
यो तल? यो त अब तलिकोटी खोलो हो यो।
तलिकोट खोलो। तपाईँहरू खोलालाई गाड भन्नुहुन्छ?
गाड भन्दा हो बा। ऊ उहाँ तर्नु भयो होइन? ऊ सेती हो बा।
सेती। उही पनि गाड हो कि त्यो के हो बुवा?
न, उता सेती हो बा।
सेती नदी।
नदी। उता सेती नदी हो बा। यो त गाड खोला भएकाले यो त गाड भन्दा हो बा। हजुर।
आलु फ्राई, प्याज कटिङ, त्यसपछि टमाटर, यो पकाउनको लागि रेडी छ। अब यहाँ खाना पाक्दैछ। आगो अलिक कम बल्यो होला हौ शिव?
हो, अलिक कम बल्यो।
ठोसठास गर्नुपर्छ होला।
हजुर, यो चाउचाउका
शिवले आगो फुक्दै।
ठुलो कराइरहन्छ सधैँ।
सुक्क छ। तब चाउमिन पकाउँदैन, यो चना छ भने चना पकाउँदैन, अरू केही पकाउँदैन। यस चाउचाउ मात्रै।
घरमा गाउँमा खाना खाएर आउँछन् है?
त्यही त भयो नि, घरमा खाना खाएर आउँछन्। अहिले चामल गाउँ गाउँ 2 महिना, 3 महिना, 4 महिना नन्तालो बस्या। कोही फाटोको वडा लैमिन्टो, केटाकेटी लैमिन्टो म ढाक्याको भए नै। तिहारी मिन्टो अहिले उता कहाँ हो? खेल्नु पाया, ओर्नु पाया मान्नु भयो।
सुर्ती खानुभयो बुवा?
सुर्ती हो बा।
सुर्ती खायो भने त स्वास्थ्यलाई असर गर्छ अरे बुवा।
यो हुती त जिन्दगी बा, बिडी चुरोट सबै छोडिहाल्यो, यही मात्र हो बा अब।
यही हो। अब यसलाई पनि छोड्नु पर्यो।
छोड्न सक्दैन है बा यो।
सक्नुहुन्न?
सक्दैन।
यसले खायो भने त यो स्वास्थ्यलाई असर गर्छ, गिजा मुखलाई असर गर्छ, घाँटीलाई असर गर्छ, फोक्सोलाई असर गर्छ नि यसले त।
अरे अब यो त छोड्ने सबै बिडी चुरोट सबै छोडिहाल्यो, यो त अब नहुँदैन होला, उता त बिचत भयो अब हामीलाई।
यसलाई नछोड्ने अब?
नछोड्ने अब।
ए, यही हो नसा?
यही नसा मात्र भयो। अरू केही छैन। यही नसा त अब फुन्ने बेला मात्र मैले खानु खाने बेला पुडो फाल्या, फुन्ने बेला मैले पुडो कुल्ली खुल्ली हालेर पुडो फाल्या। अझ बिहानै कुल्ली खुल्ली हालेर हात मुख धोया, पूजापाठ अर्या। अझ यही नुहाल्नु उता मेरो खामा चाहिँ।
ए, यो साथी नै हो यो?
यो साथी हो, यो मर्ने घडी उता नै बा। यी छाडी भने त पनि उता मरुला त, यही लिँदो हो भने पनि लिला नै बा।
धुवाँ आयो धेरै।
आगो बलेन, भात पकाउनु छ। ल, अब त बल्यो। धुवाँ भयो।
जिराहरू त अघि पिस्नु हुन्थ्यो नि त है। दालमा त थोरै हाल्यो नि त त्यो। बाबा, बाबा।
तातेको पो न।
आलु फ्राईको लागि यो फ्राई प्यानमा तेल, फ्राई प्यानको लागि तेल हालेको छ। अब चाहिँ हाम्रो खाना रेडी भइसक्यो। अब चाहिँ हामी खाना गइरहेका छौँ। बुवाले।
आजकल भोट्याकी छोरीको चुल्ठो बाटी लोमो झम्म, बालकालाई परिगया दुःख कतिसम्म बा नै कतिसम्म। उयो हुलो दर्यो जुलो दर्यो, डर्नु डरी नै हो, डरमा नि कति सकु एक दिन मरिने हो बा नै, यस्तै हो बा नै, एक दिन मरिने हो उता क्या भन्नु बा।
बुवा हजुरको नाम के हो?
गोर्खे बिष्ट।
गोर्खे बिष्ट। कुन जिल्ला हो बुवा?
हाम्रो यो अतलकोट है। तलकोट। आदरणीय समिति, तुम आउनुभएका मेरा नाति नातिना, म अहिले बुढो अवस्थामा मेरो उमेर 67 वर्ष भइसक्यो। म यहाँको गाउँ मेरो तलकोट वडापालिका, हाम्रो तलकोट वडापालिका, वडापालिका तलकोट खौला वडा नम्बर वडापालिका 6, मेरो गाउँ वडापालिका 6, मेरो गाउँ नुवाडा। म गोर्खे बिष्ट हुँ। अहिले यहाँ आउनुभयो, केही न केही मेरा नाति नातिना आउनुभयो। अहिले मैले उनको सुरत देखेँ, केही न केही मैले भन्न पाएँ। यतै जवाब कृपा पाऊँ हजुर, धन्यवादहरू। मेरो यति समाप्त।
के गर्ने बुवा? हजुरको गाउँमा जानु पर्यो?
गाउँ जानु पर्यो।
अनि के गर्ने बुवा त्यहाँ गएर?
उहाँ के फुटो फुटो लैजाउला, हवै ऊ लैजाउला, उहाँबाट उताबाट सिधा जहाँ जानु हो उहाँ जाउला है।
अब भोलि काम छ बुवा, अब कसो गर्ने होला?
अब भोलि काम भयो भने पर्सि जाने।
पर्सि जाने। हजुरको गाउँमा जानुपर्ने भयो
भने त्यही पनि बा, आफ्नो विचार बा, कर्मचारी हो तपाईँ पनि नै, कर्मचारी हो, आफ्नो ड्युटी कहाँ छ कहाँ के हाल्नुपर्छ भन्यो भने त थाहा हजुरले बनाउनुपर्छ। हामी त अवस्था गयो उता कि हामी यो देख्दाखेरि पनि त मात्र भने मैले, न त के हामीतिर केही थाहै छैन बा। त्यही पनि हामीलाई के थाहा छ अरे, केही थाहै छैन बा। अझ एकचोटि देखि आएको स्कुल देखि आउनु होला, नुवाडा वडा नम्बर 4 को 6 नम्बर पर्दछ। अझ पनि त्यहाँको फुटो फुटो लैजाऊ, यो गाउँको ठाउँको गाउँको नम्बर लैजाऊ, यहाँ मान्छेले यहाँ भन्यो भने बिचरा झाप्ला नि।
ठिकै हो बुवा, ठिकै हो, निकै हो बुवा, निकै हो।
अहिले बस्यौँ, अहिले होटलमा बसिरहँ यहाँ। अहिले म के खानु लानु खुवाएँ त मैले आफूले बनाएँ, आफूले गर्या। अन्त मैले प्रभुसँग भन्नु मेरा भोलो अझ यहीँ मान्छे आइजान, हे प्रभु मेरा यहीँ मान्छे खुवाइजाने मान्छे आइजान भन्यो भने त म प्रभुसँग काम गर्दैछ, प्रभुसँग प्रार्थना गरेकै छ मैले।
आज हामी आयो खुसी लाग्यो बुवा?
खुसी भा, हे तेरी हे भगवान्, मलाई त खुसी छ बा। चेला कहाँ छन्, नाति नातिना कहाँ छन्, अरू कहाँ छन्, एकै बड्डो यहाँबाट बाघ जेबाला हालेको छ यहाँबाट बड्डो राखिया हो मैले। म अघि खुसी जाने कहीँ दिन खाँचो छौँ, कहीँ दिन भोकै पनि बड्डो हो म, केही खानाको माया पनि नै।
आज खाइयो बुवा, मिठो भयो?
आज त खाइयो बा।
खाइयो,
आज त खाइयो। कहाँ 2 कहाँ 3 कहाँ 4 कहाँ 5 आज त खाइयो बा।
हो, खाइयो, मिठो भयो बुवा।
मिठो भयो बा।
चारजनाले खाइयो आज।
चारजनाले सँगै बस्यौँ भने त टेबलमा नै बा।
चारजना चार जिल्लाको बुवा।
चार जिल्लाको।
हजुर गोर्खे बिष्ट, गोर्खे बिष्ट बझाङ जिल्लाको, अर्को झापा जिल्लाको, अर्को दोलखा जिल्लाका, अर्को गोर्खा जिल्लाका।
हजुर, बझाङको जिल्लाको बा। झापा जिल्लाका। दोलखा, गोर्खा जिल्लाका।
गोर्खे बिष्ट र गोर्खा जिल्लाका चाहिँ आज ठ्याक्कै बड्डाको होटलमा बास बसेको आज।
एकै आज बास बस्यो। अरे भगवान्, अरे भगवान्को माया होइन भएन, त्यही त भएन।
हो बुवा,
गाडो मित गाटो लेको मित लेको अनि आइन्छ बाबु है त नै एउटा कति छ कति आयो मौकाले प्रभुले मिलायो।
हो, ठिकै हो। हो, मौकाले हो बुवा।
आटो ढुटो जुन खाए पनि यहाँ सन्तोष त भयो नि,
रमाइलो भयो नि बुवा।
रमाइलो भयो नि बा।
मरिजाने चोला हो, आज हो कि भोलि हो।
मरिजाने चोला हो, आज हो कि भोलि हो बा।
एक दिन मान्छे हाँसखुस गर्ने बोल्ने होइन बुवा?
यो हो त्यही त भएन। भोलि मर्नाका जेठ कान्छा हुँदैन बा।
हो।
अहिले 67 वर्ष भयो भने नि मैले, अहिले मर्नाका जेठ कान्छा म मरे कि लौटा मोटा नमरे कि त मान्नु हो बा। त्यो अघि पछि जाने यो कालले बनाएको छु बा। बालकमा राख्दैन बा, बच्चा राख्दैन, बुढाबुढी राख्दैन बा। एकाबाट बुढाबुढी लिए त हुने छैन, बच्चा लौटा मोटा धिना हो क्या कारण। यो जुग जमाना पनि ठिक छैन, यो साल पनि ठिक छैन बा। अहिलेको लौटाइ मुटा लौटाइ मुटा धेरै बाई बा, लौटाइ मुटा मात्रै बा। ए जान्छन् नि बा। हे त्यो छ बा।